नमस्कार दर्शकवृन्द, रास्वपा सभापतिको बहुप्रतीक्षित मुद्दा आज पनि टुङ्गिएन, आज पनि हेर्दा हेर्दैमा परेको छ। हिजो पनि हेर्दा हेर्दैमा थियो र आज पनि हेर्दा हेर्दैमा यसले निरन्तरता पाएको अवस्था छ। अहिलेसम्मको प्रगति हेर्ने हो भने महान्यायाधिवक्ताका तर्फबाट सरकारी वकिलहरूले पनि बहस सकेका छन् अनि रवि लामिछानेका वकिलहरूको पनि बहस सकिएको छ। योभन्दा पहिला नै रिट निवेदक कानुन व्यवसायीहरूको पनि बहस सकिएको थियो। अब बाँकी रहेको छ रिट निवेदकहरूको जवाफ, तत्पश्चात उक्त मुद्दामा फैसला आउनेछ।
बहस भइसकेपछि फेरि जवाफी हुन्छ, उहाँहरूले जवाफ दिनुपर्ने, उहाँहरूले त्यो जवाफ दिने मौका दिइन्छ होइन, निवेदकहरूकोबाट जवाफी बहस हुन्छ। त्यही भएर सरसर्ती हेर्दा मैले अब बुझेको अनुसार, आफू पनि यो बहसमा धेरै बसेको अनुसार र सङ्ख्या हेर्दाखेरि पनि भोलिसम्म लाग्ला भन्ने छ मेरो। भोलि
दोहोरो छलफलको लागि झिकाउँदाखेरि त्यसमा पनि एक दिन चाहिँ पुरा बहस भयो। त्यसपछि चाहिँ त्यहाँ तत्काल प्राप्त प्रमाण भनेर फेरि प्रमाण भेटियो भनेर 36 को जुन बन्दोबस्त छ त्यो मुद्दा संशोधन हुनका लागि, अभियोग पत्र संशोधन हुनका लागि अब नयाँ प्रमाण केही भेटिएको हुनु पर्यो। हामीले त्यो प्रश्न उठायौँ कि नयाँ प्रमाण त केही भेटिएकै छैन, अनि के आधारमा चाहिँ अभियोग पत्र संशोधन हुन्छ होइन?
अभियोग हटाइएको होइन?
अब यो त अभियोग संशोधनको नाममा मुद्दा नै फिर्ता लिन खोजियो भनेर हाम्रो जिकिर थियो। त्यसपछि अदालतले के आदेश गरिदियो भने त्यसो थप प्रमाण चाहिँ के भेटिएको छ त्यो पनि पेस गर। तर वास्तवमा खासै सरकारी पक्षले त्यो केही पनि ल्याउन सकेको छैन। तर एनिवे अब चाहिँ मुद्दा अब फाइनल हेरिङमा गएको छ। त्यसपछि अस्ति चाहिँ के हो भने यो पेशी भयो। पेशी हुँदाखेरि अब एक दिन त यो हेर्न नमिल्नेमा पर्यो। त्यसपछि फेरि यो पेशी पर्यो। पेशी परेपछि चाहिँ के छ भने सपना श्रीमानले चाहिँ के छ भने अब यसमा लिखित जवाब पनि परिसकेकोले अब अन्तरिम आदेशको लागि यो पेश भएको छ। अब लिखित जवाब पेश भइसकेपछि अब यसमा अन्तरिम आदेशमा सुनवाई गरिरहनुभन्दा अब यसको चाहिँ फाइनल हेर्ने अन्तिम सुनवाई गर्नु नै श्रेयस्कर हुन्छ। त्यो पनि नियमावलीमा व्यवस्था छ। र त्यो आधारमा चाहिँ अहिले चाहिँ के छ भने अब फाइनल हेरिङ पूर्ण सुनवाईको चाहिँ अन्तिम सुनवाईको चाहिँ प्रक्रिया अगाडि बढेको छ। अन्तरिम आदेशको अब तिर अदालतले अब बोल्दैन। अब चाहिँ के हुन्छ कि मुद्दाको अन्तिम मेरिटमा गएर बोल्छ।
जसरी महान्यायाधिवक्ता सविता भण्डारीले रवि लामिछानेमाथि लगाइएका दुईवटा अभियोगहरू संशोधन गर्ने निर्णय गरेकी थिइन्। एउटा अभियोग भनेको सम्पत्ति शुद्धिकरणको मुद्दा र अर्को भनेको सङ्गठित अपराध। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण यी दुईटा विषयलाई संशोधन गर्ने निर्णय गरेकी थिइन्। त त्यसका विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन परेको थियो। युवराज पौडेल अनि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहितका कानुन व्यवसायीहरूले यसरी अभियोग पत्र संशोधन गर्न मिल्दैन, अभियोग पत्र संशोधन गरेर मुद्दा फिर्ता लिने नियत देखियो। सम्पूर्ण रूपमा रवि लामिछानेलाई मुद्दाहरूबाट मुक्त गर्ने, उन्मुक्ति दिने यहाँ प्रपञ्च देखियो। तसर्थ यस हिसाबले न्यायालयमा गइसकेको विषय, न्यायालयभित्रको विषयमा महान्यायाधिवक्ताले पनि हस्तक्षेप गर्न मिल्दैन भनेर उनीहरूले रिट निवेदन दायर गरेका थिए र उक्त रिट निवेदन उप सुनवाई, अन्तिम सुनवाई चलिराखेको छ। फागुन 27 गते पनि सुनवाई भएको थियो र उक्त सुनवाई पश्चात अन्तिम सुनवाई गर्ने, निर्णायक सुनवाई गर्ने भन्ने त्यहाँबाट आदेश भएको थियो। त्यही बमोजिम अहिले यसको यो विषयमा निरन्तर सुनवाई भइराखेको छ। वास्तवमा रास्वपा सभापति रवि लामिछानेका तर्फबाट दाबी के गरिएको थियो भने सहकारी ठगी सम्बन्धी जुन अभियोग छ त्यो अभियोग हामी न्यायिक लडाइँ न्यायिक ढङ्गले नै लड्छौँ, त्यसको न्यायिक निरूपण अदालतबाट खोज्छौँ। तर जुन हिसाबले संसद पदको लोगो खोज्ने गरी सांसदको लोगो खोज्नकै निमित्त सम्पत्ति शुद्धिकरण लगाइयो, सम्पत्ति शुद्धिकरणको मुद्दा चलिरहेका व्यक्ति सांसद रहिरहन पाउँदैनन्। यस हिसाबले सांसदको लोगो खोज्नका निमित्त सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको हो भन्ने उनीहरूको दाबी रह्यो। त्यस्तै अर्को विषय सङ्गठित अपराध। सङ्गठित अपराधमा पनि उनीहरूको तर्क के रह्यो भने सङ्गठित अपराधको मुद्दा लगाइएन भने सामान्य ठगीको विषयमा दुईटा पक्ष एक आपसमा मिलेर आपसी समझदारीमा मिलापत्र गर्न मिल्छ भनेको जसको जति बिगो भएको छ त्यो तिर्ने अनि तत्पश्चात दुईटा पक्ष आपसी समझदारीमा मिल्ने र मिलापत्र गर्ने, यसरी केसबाट उन्मुक्ति दिने अथवा भनौँ सफाई दिने अथवा त्यसको झन्झटबाट मुक्त हुने। रवि लामिछानेले योभन्दा पहिला रवि लामिछानेको पक्षले हामीले हाम्रो भागमा पर्ने बिगो रकम सहकारी ठगी बापत आफ्नो भागमा आफ्नो हिस्सामा पर्ने जति रकम हो त्यो तिर्न म तयार छु, तर मेरा विरुद्ध जुन किसिमले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग लगाइएको छ उक्त अभियोग फिर्ता लिई पाऊँ, संशोधन गरी पाऊँ भनेर निवेदन दिएको अवस्था थियो। उक्त निवेदन उप निर्णय गर्दै महान्यायाधिवक्ता सविता भण्डारीले नयाँ जेनजीको सरकार बनेसँगै यी दुईटा अभियोगहरू बढी भए भनेर अब यो विषय उनले हिजो बहसका दौरान पनि भनिन् कि यो बढी भयो भन्ने लागेर मैले फिर्ता लिएकी हुँ, रवि लामिछानेमाथि यी अभियोगहरू बढी भए, यो लगाउन आवश्यक थिएन भन्ने लाग्यो, त्यही भएर मैले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दाहरू फिर्ता लिने निर्णय गरेको हुँ भनेर उनले अदालतमा पनि बोलेको अवस्था छ। भनेको यो दलिल, यो तर्क रह्यो रासोपाको। हामीले पटक पटक भन्दै आएको विषय हो कि अर्को पक्षले भन्दैछ कि यदि स्रोत नखुलेको आर्जन भयो भने आय आर्जन भयो तर त्यसको स्रोत खुलेन, तपाईँको रकम परिचालन भयो तर त्यसको आय स्रोत के हो त्यो खुलाउन सकिएन भने त्यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित हुन्छ, सिधा सिधा सम्पत्ति शुद्धिकरणसँग जोडिने विषय हो। र अर्को कुरा, एकजना मात्रै भएर एकजनाले कुनै व्यक्ति वा संस्थालाई ठगेको भए त्यो मात्र व्यक्तिको ठगीको विषय हुन्थ्यो, तर सङ्गठित रूपमा धेरै व्यक्ति समूहहरू मिलेर एक किसिमको जालो बनाएर त्यस्तो जालो मार्फत ठगीको काम भएको कारणले गर्दा यसलाई सङ्गठित अपराधमा पनि राख्नु परेको हो भनेर उनीहरूले तर्क गरेका छन्। जे होस्, यसको फैसला हिजै हुन्छ भन्ने अपेक्षा गरिएको थियो, हिजो भएन। आज हुन्छ भन्ने अपेक्षा गरिएको थियो, आज पनि भएन, तर भोलि पक्कै पनि हुन्छ भन्ने अपेक्षा किन पनि गर्न सकिन्छ भने अब जवाफी बहस मात्र बाँकी छ, तत्पश्चात निर्णय हुन्छ, फैसला आउँछ। त्यसैले यो विषय निकै ठुलो विषय बनेको थियो, राष्ट्रिय राजनीतिमै एक किसिमको हलचल तरङ्ग पैदा गर्ने विषय बनेको थियो। यहाँलाई अवगतै छ कि यसकै कारणले लामो समयसम्म संसद अवरुद्ध बनेको थियो र अन्ततः सहकारी रकम अपचलन सम्बन्धमा अनुसन्धान गर्नका निमित्त एउटा संसदीय छानबिन समिति गठन भएको थियो। नेकपा एमालेका त्यो बेलाका विघटित प्रतिनिधि सभाका सांसद सूर्य थापाको नेतृत्वमा, जहाँ रासोपाका तर्फबाट शिशिर खनाल पनि उक्त समितिका सदस्य थिए। जसरी उक्त समितिको प्रतिवेदनमा सहकारी रकम अपचलनमा रवि लामिछानेको संलग्नता भएका कुनै प्रमाणहरू भेटिएनन्, कुनै पनि तथ्य र प्रमाणहरू भेटिएनन् भनेर निचोड निकालिएको थियो। तर साथमा अर्को पनि निचोड निकालिएको थियो कि सहकारीबाट ल्याइएको रकम परिचालनमा जुन गोर्खा मिडिया नेटवर्कमा आयो, सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको रकम परिचालन सम्बन्धमा रवि लामिछानेको प्रत्यक्ष सहभागिता देखिएको कारणले यो विषयमा रवि लामिछाने उप अनुसन्धान गर्नु भनेर पनि सुझाव दिइएको थियो संसदीय छानबिन समितिको प्रतिवेदनमा। अब यतापट्टि रवि लामिछानेलाई सहकारी ठग हो भन्नेहरूले पछिल्लो तथ्य मात्रै व्यक्त गरिराखेको देखिन्छ। होइन, रवि लामिछाने त निष्कलङ्क छन्, निष्पाप छन्, यसमा उनको कुनै संलग्नता छैन भनेर तर्क गर्नेहरूले फेरि अघिल्लो लाइनलाई मात्रै कोट गर्ने गरेको देख्न सकिन्छ। उनीहरूले अघिल्लो मात्रै उल्लेख गर्ने गर्छन्, अर्का थरीले पछिल्लो मात्रै उल्लेख गर्ने गर्छन्, जहाँ सहकारीबाट आएको रकम परिचालनमा, जुन गोर्खा मिडिया नेटवर्कमा आएको उक्त रकम परिचालनमा रवि लामिछानेको संलग्नता रहेकाले, सहभागिता रहेकाले छानबिन गर्नु भनेर सुझाव दिइएको छ। यतापट्टि सहकारी रकम सिधै सहकारीबाट ठगी गर्ने विषयमा रवि लामिछानेको संलग्नता भएका कुनै तथ्य र प्रमाणहरू फेला परेनन् भनेर पनि भनिएको अवस्था छ। यो दुईटै तथ्यलाई सँगसँगै राख्नुपर्ने हुन्छ यदि सही कुरा पुरा सत्य उजागर गर्ने हो भने। र यो विषयमा रवि लामिछानेमाथि मुद्दा चल्यो, तर मुद्दा चल्दा पनि रासोपा पक्षको दाबी के रह्यो भने उनलाई कम्पनी ऐन अन्तर्गत, कम्पनी एक्ट अन्तर्गत मुद्दा चल्नुपर्ने हो, किनभने गोर्खा मिडिया नेटवर्कमा आएको रकम परिचालनमा मात्र उनको संलग्नता छ, त्यो हिसाबले कम्पनी ऐनबाट जानुपर्ने हो। तर यहाँ त सहकारी ऐन अन्तर्गत उनीमाथि मुद्दा चलाइयो भन्ने उनीहरूको आरोप छ। त फेरि मुद्दा चलाउनेहरूले भनिराखेका छन् कि ठगिएको रकम, परिचालन भएको रकम त सहकारीबाटै आएको, तसर्थ यो ठिक छ भन्ने उनीहरूको तर्क छ। जे होस्, दुईटैको आफ्नो किसिमका तर्कहरू रहँदै आएका छन्। यो विषयले लामो समय संसद अवरुद्ध रह्यो, संसदमा हङ्गामा भयो, सत्ता पक्ष र प्रतिपक्ष लामो समयसम्म आम्ने सामने भए। लामो समयसम्म त्यो बेलाका गृहमन्त्री रवि लामिछानेले संसदमा उभिएर बोल्न समेत पाएनन्। यी सबै श्रृङ्खलाहरू यहाँहरूले हेर्नुभएकै छ, देख्नुभएकै छ, बुझ्नुभएकै पनि छ धेरै हदसम्म। र अन्ततः यो विषय अब निष्कर्षतर्फ गइरहेको छ। त्यसैले अब यहाँ केन्द्रमा निर्णय हुने बित्तिकै महान्यायाधिवक्ताले जुन निर्णय गरिन् त्यो विषयमा सर्वोच्च अदालतले आफ्ना केही कुराहरू बोल्ने बित्तिकै, फैसला दिने बित्तिकै त्यसले जिल्ला अदालतमा विचाराधीन रहेका मुद्दाहरू पनि स्वभावैले प्रभावित हुने नै छन्। किनभने सर्वोच्च अदालत भनेको सबै अदालतहरू माथिको निकाय हो र सर्वोच्च अदालतले बोलिसकेपछि त्यो तलका अदालतहरूका लागि, चाहे त्यो जिल्ला अदालत होस्, चाहे त्यो उच्च अदालत होस्, चाहे त्यो विशेष अदालत होस्, अन्य अदालतहरूका लागि पनि त्यो पक्कै पनि मार्गनिर्देशन हुन्छ नै। दर्शकवृन्द, समग्रमा भन्नुपर्दा सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा रहेको रवि लामिछानेको मुद्दा अब अन्तिमको पनि अन्तिम चरणमा छ। यसमा सबैले चासोका साथ पनि हेरेका छन् कि झन्डै 2/3 अत्याधिक नजिक रहेको रासोपाका सभापति रवि लामिछानेको विषयमा अदालतले के बोल्छ, उनको अवस्था के हुन्छ भनेर अत्यन्तै चासोका साथ यो विषयलाई हेरिएको छ। उसो त हिजो मात्रै सर्वोच्च अदालतमै रहेको एउटा विषयमा रासोपालाई झट्का लागेको छ। त्यो भनेको धनुषा निर्वाचन क्षेत्र नम्बर 1बाट अलि बढी मत ल्याएका, अन्य उम्मेद्वारहरूभन्दा धेरै मत ल्याएका, तर कर्जा सूचना केन्द्रको कालो सूचीमा परेको कारणले उनको मतलाई मान्यता नदिएको अवस्थामा सर्वोच्च अदालत गुहारेका किशोरी शाहको रिटमा अन्तरिम आदेश जारी भएन। अर्थात् जसरी निर्वाचन आयोगले विजेताको प्रमाणपत्र नेकपाका त्यहाँका किशोरी शाह पश्चात धेरै मत ल्याउने मातृका यादवलाई विजेताको प्रमाणपत्र दिएको थियो, उनी नै विजेता घोषित भएका छन्। उनको विजयलाई निरन्तरता दिइएको अवस्था छ, उनी निर्वाचित अवस्थामै रहेका छन्। हो, यो हिसाबले एउटा झट्का रासोपालाई हिजोको मुद्दामा लागेको छ। उसो त अझै पनि दुईजना रासोपाका सांसदहरू कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेकाले उनीहरूका विरुद्ध पनि रिट निवेदन लैजाने तयारीमा केही कानुन व्यवसायीहरू रहेको बुझिएको छ। रासोपाको राजनीति अब कसरी अगाडि बढ्छ? रासोपाले सरकारमा गएसँगै, सरकार गठन भएसँगै, रासोपाको नेतृत्वमा सरकार गठन भएसँगै सेवा प्रवाहमा कस्तो अवस्था देखा पर्छ, विगतको भन्दा के भिन्नता आउँछ, त्यसको पनि पक्कै पनि विश्लेषणहरू, तुलनाहरू, तुलनात्मक अध्ययनहरू हुने नै छ। कसरी अगाडि बढ्छ न्याय निरूपणको विषय, उसो त सर्वोच्च अदालतमै विचाराधीन छ नेपाली काङ्ग्रेसको आधिकारिकताको विषय पनि। अहिले धेरै राजनैतिक विषयहरू सर्वोच्च अदालतमा केन्द्रित भएका छन्। सर्वोच्च अदालतले नै धेरै राजनैतिक विषयहरूलाई टुङ्गाउनु पर्नेछ।
नेपाली काङ्ग्रेसको आधिकारिकताको विषय पनि अहिले सर्वोच्च अदालतमै विचाराधीन छ। गगन थापा जो विशेष महाधिवेशनबाट सभापति चुनिएर आए, उनी नेतृत्वको कार्य समितिले आधिकारिकता पाउने अथवा पुरानै 14औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवाकै कार्य समितिले निरन्तरता पाउने के हुने, यो विषयको रेट पनि सर्वोच्च अदालतमा अहिलेसम्म विचाराधीन अवस्थामै छ। यी समग्र विषयमा कसरी न्याय निरूपण हुन्छ सबै विषयतर्फ अनि राजनीति कसरी अगाडि बढ्छ त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।